नमस्कार, जय मसीह। आज मे 10, वैशाख 28, शुक्रबार। आजको पाठ बाइबलको पुरानो नियमको भजन संग्रहको पुस्तक 119 अध्यायको 129 देखि 160 पदसम्म रहेको छ। यहाँ यसरी लेखिएको छ, तपाईका कानूनहरू आश्चर्यपूर्ण छन्, यसकारण म सारा हृदयले ती पालन गर्दछु। तपाईका वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसहरूलाई समझशक्ति दिन्छ। आफ्नो मुख खोल्छु र तृष्णा गर्दछु, किनकि म तपाईका आज्ञाहरूको प्यासी छु। मतिर फर्कनुहोस् र म माथि दया गर्नुहोस्, जसरी तपाईको नाउँसँग प्रेम गर्नेहरूलाई तपाई दया गर्नुहुन्छ। तपाईको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। मानिसहरूको थिचोमिचोबाट मलाई मोल तिरेर छुटकारा दिनुहोस् र म तपाईका आदेशहरू पालन गर्न सकु। तपाईको दासमाथि आफ्नो मुहार प्रकाशित गर्नुहोस् र तपाईका विधिहरू मलाई सिकाउनुहोस्। मेरा आँखाबाट आँसुका धारा बग्छन्, किनभने तपाईको व्यवस्था पालन गरिँदैन। हे परमप्रभु, तपाई धर्मी हुनुहुन्छ र तपाईका नियमहरू सत्य छन्। तपाईले राखिदिनुभएका कानूनहरू धार्मिक छन्, तिनीहरू पूर्ण रूपले भरपर्दा छन्। मेरो जोशले मलाई खाइसकेको छ, किनभने मेरा शत्रुहरूले तपाईका वचनहरूको बेवास्ता गर्छन्। तपाईका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईको दासले तिनलाई प्रेम गर्छ। म क्षुद्र र तुच्छ छु, तापनि म तपाईका आदेशहरू बिर्सन्न। तपाईको धार्मिकता चिरस्थायी छ अनि तपाईको व्यवस्था सत्य छ। दुःख र सङ्कटमा म माथि परिआएको छ, तर तपाईका आज्ञाहरू मेरो निम्ति हर्षका कुरा छन्। तपाईका कानूनहरू सदाकालको निम्ति सत्य छन्। मलाई समझशक्ति दिनुहोस् र म जीवित रहन सकु। आफ्नो पूरा हृदयले म तपाईलाई पुकार्दछु। हे परमप्रभु, मलाई जवाफ दिनुहोस् र तपाईका विधिहरू म पालन गर्नेछु। म तपाईलाई पुकार्दछु, मलाई बचाउनुहोस् अनि तपाईका कानूनहरू म पालन गर्नेछु। म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु। मैले तपाईको वचनमाथि भरोसा राखेको छु। तपाईका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहरहरूमा खुला रहन्छन्। तपाईको करुणा अनुसार मेरो स्वर सुनिदिनुहोस्। हे परमप्रभु, तपाईका नियम अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। कुचेष्टा रच्ने दुष्टहरू नजिक आइसकेका छन्, तर तिनीहरू तपाईको व्यवस्थाबाट टाढा छन्। तर हे परमप्रभु, तपाई नजिकै हुनुहुन्छ र तपाईका सबै आज्ञाहरू सत्य छन्। अतीतदेखि नै तपाईका कानूनहरूबाट मैले सिके कि तपाईले तिनीहरूलाई सदा सर्वदा रहुन् भनी स्थापित गर्नुभयो। मेरो दुःखलाई विचार गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्, किनकि तपाईको व्यवस्था मैले बिर्सेको छैन। मेरो पक्षमा निर्णय दिनुहोस् र मलाई छुटाउनुहोस्। तपाईको प्रतिज्ञा अनुसार मेरो प्राणलाई सुरक्षा गर्नुहोस्। दुष्टहरूबाट उद्धार टाढा छ, किनकि तिनीहरूले तपाईका विधिहरूको खोजी गर्दैनन्। हे परमप्रभु, तपाईको दया दृष्टि अति महान छ। तपाईका नियमहरू अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। मलाई सताउनेहरू बैरीहरू अनेक छन्, तापनि तपाईका कानूनहरूबाट म तर्केको छैन। विश्वासघातीहरूलाई म घृणाको दृष्टिले हेर्छु, किनभने तिनीहरूले तपाईको वचन पालन गर्दैनन्। हेर्नुहोस्, म कसरी तपाईका आदेशहरूलाई प्रेम गर्दछु। हे परमप्रभु, तपाईको करुणा अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईका सम्पूर्ण वचनहरू सत्य छन् र तपाईका सबै धार्मिक नियमहरू अनन्तका छन्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।